यहाँहरू सम्पूर्णमा नमस्कार छ अनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। भने म राजन राई। अहिले म इटरी धरान खण्ड अन्तर्गत यो तररा नजिकै यो बरगासी चोक नजिकै छु। आज म तपाईँलाई यो बरगासी चोकबाट सिधा पूर्व 1.5 किलोमिटर लाँदैछु। पर्यटकीय क्षेत्रमा रहेको प्लटिङहरू, एउटा पुरानो प्लटिङ छ भने एउटा नयाँ नयाँ प्लटिङ देखाउनु। तपाईँ मनपर्छ भने सिधा सम्पर्क तपाईँले भिडियोको अन्तिममा दिएको कन्ट्याक्टमा गर्न सक्नुहुनेछ भने एउटा 12 धुर जग्गा छ भने एउटा 8.5 धुर जग्गा छ। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मनपर्छ भने तपाईँले रेटको विषय मिलाएर लिन सक्नुहुनेछ। भने अब म यो ठुलो हाइवे छोडेर अब म तपाईँलाई पूर्व लगेँ, सिधै पूर्व एपिलेन्ट पर्यटकीय क्षेत्र भर्खरै बनेको एपिलेन्ट हो। पोहोरदेखि यो उद्घाटन भएको छ। अहिले चाहिँ त्यति राम्रोसँगले लकडाउन कारणले चल्न सकेको छैन। म अहिले एपिलेन्टमा आइपुगेको छु। सिधै यो चाहिँ ठुलो बाटो हो भने एपिलेन्ट यस्तो छ। यो स्विमिङ खेल्नलाई बनाएको छ भने योबाट जस्ट पछाडितिर एउटा पर्छ भने एउटा थोरै पूर्वतिर पर्छ। दुईटा जग्गाहरू 12 धुर चाहिँ सिधा पछाडि पर्छ भने 8.5 धुर चाहिँ अलिकति पूर्वतिर पर्छ। यस्तो छ यो एपिलेन्ट इटरीको। भने यो चाहिँ पर्यटकीय क्षेत्र एरियामा पर्छ, तालतलाई नजिकै पर्छ। यो एरियालाई पनि तालतलाई नै भनिन्छ। भने यस्तो छ। म तपाईँलाई जस्ट पछाडि पहिले यो जग्गाको 12 धुरको जग्गा देखाउन लाँदैछु। यो बाटो सिधै जाँदाखेरि नछोडी जाँदाखेरि यो एपिलेन्टको कम्पाउन्डबाट थोरै मात्रै दक्षिण झरेपछि आउन सकिन्छ भने यो घर बन्द गरेर तपाईँले देख्नुहुन्छ घरकै ठ्याक्कै सिमानामा पर्छ भने एपिलेन्टबाट आउने सिधा बाटो यहाँ छ भने वरिपरि गाउँहरू छ भने यस्तो छ। यो घर जति क्षेत्रफलमा सिमानामा बनेको छ यो घर जति नै हो भने बाटो 16 फुटे बाटो छ। पहिलेको यो प्लटिङ पुरानो प्लटिङ भएको हुनाले बाटो 16 फुटे बाटो छ र सिधा आउने बाटो एपिलेन्टबाट तपाईँ सिधै तल आउनुभयो भने यहाँ आउन सक्नुहुनेछ। र वरिपरि घरहरू पनि बनेको छ र बन्दैछ, तपाईँले देख्न सक्नुहुनेछ। म छेउसम्म लगेर देखाउनेछु, घरसम्म लगेर देखाउनेछु। भने यो बाटो हामी सिधै फेरि हवाई चोकतिर निस्कन सकिन्छ, बरगासी हवाई चोकतिर निस्कन सकिन्छ भने माथिबाट हेर्दाखेरि यो जग्गा चाहिँ यस्तो छ। मुख 30 फुट छ भने लम्बाइ चाहिँ निकै लामो छ यो जग्गाको। 12 धुर जग्गा भएको हुनाले यस्तो छ। यो घर जुन बन्दै गरेको घरको माथि म छतमा छु भने एपिलेन्ट यी माथि तपाईँले देख्दै हुनुहुन्छ, यी माथि पर्छ भने बाटो यस्तो छ। र अर्को 8 धुरको जग्गा चाहिँ सिधा पर, यता सिधा पर ठुलो प्लटिङ छ, लगभग 10-15 बिघामा बनेको प्लटिङ छ। म तपाईँलाई त्यहाँ पनि लान्छु भने यो चाहिँ सिधै दक्षिण जाँदाखेरि हवाई चोक हुँदै पशुपति चोक हुँदै इटरी चोकतिर आउन सकिन्छ भने हलगडातिर आँपगाछी पनि निस्किने बाटो छ भने एपिलेन्टको चाहिँ यहाँ तलसम्म यहाँ तपाईँले खेल्ने ठाउँ देख्नुभयो, यहाँसम्म बनेको छ भने जग्गा बाटो यो 16 फुटे बाटो तारपोल रेडी छ र तपाईँले तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुनेछ। भने अर्को जग्गा चाहिँ कालोपत्री बिचमा 8.5 धुर जग्गा, बाटो 20 फुट नयाँ प्लटिङमा छ। यो प्लटिङ चाहिँ एकदम ठुलो एरिया प्लटिङ छ। यहाँ चाहिँ यता मात्रै 5 बिघा छ भने तल चाहिँ झन्डै 10 बिघा जति जग्गा छ, झन्डै 15 बिघामा प्लटिङ गरिएको छ भने यो झन्डा गाडेको जस्तै एउटा देख्दै हुन्छ पोल, यो एरिया यहीँनिर पर्छ। मुख 30 फिट छ भने र अगाडि ड्रेन बनिसकेको छ यसमा चाहिँ तपाईँले देख्दै हुनुहुन्छ। र परतिर यो घरहरू पनि बन्न सुरु गरिएको छ। र यो चाहिँ बाटो 20 फुटे नयाँ मापदण्ड अनुसार बनेको छ भने बिजुलीको तारपोलहरू रेडी छ। र यता हेर्ने हो भने तपाईँ ठुलो प्लटिङको एरिया यतातिर पर्छ। यस्तो छ भने अघि मैले तपाईँलाई देखाएको चाहिँ जग्गा चाहिँ यता सिधै यताबाट पश्चिम ठ्याक्कै यो जग्गा पश्चिम पर्छ र ह्याप्पील्यान्ड चाहिँ यता यहाँनिर पर्छ ठ्याक्कै। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा पर्छ भने यो चाहिँ तालतलाई एरियामा पर्छ। पर्यटकीय क्षेत्र एकदमै धेरै यहाँ पर्यटकहरू चाहिँ आउने घुम्ने ठाउँ छ, विभिन्न तालहरू छ। र अनि यहाँ चाहिँ यो जग्गा चाहिँ एउटा 12 धुर र एउटा 8.5 धुरको जग्गा देख्नुभयो। र 12 धुरको जग्गा चाहिँ 16 फिट बाटो छ भने 8 धुरको 20 फिट बाटो र मुख बराबर 33 फिट छ। अनि मोहडा चाहिँ 12 धुर जग्गा चाहिँ पश्चिम, 12 धुर जग्गा चाहिँ उत्तर मोहडा छ भने 8.5 धुर चाहिँ पश्चिम मोहडा भएको छ भने यो चाहिँ हाइवेबाट लगभग दुईटै घडेरी 1.5 किलोमिटरमा पूर्व आउँदाखेरि यहाँ आउन सकिन्छ। र एपिल्यान्ड नजिकै तपाईँले देख्नुभयो। यहाँ चाहिँ स्कुल, कलेज, हस्पिटल अनि एकदम पर्यटकीय क्षेत्र छ, बस्नलाई एकदम उपयुक्त छ भने यो जग्गाको मूल्य चाहिँ 12 धुरको जग्गा चाहिँ 2,50,000 प्रति धुर राखिएको छ भने।
8.5 धुर जग्गा चाहिँ आपसी सहमतिमा चाहिँ मिल्यो भने दाम मिलाउने कुरा गर्नुभएको छ। तपाईँले सिधा सम्पर्क भिडियोको अन्तिममा दिएको नम्बरमा गर्न सक्नुहुनेछ।